भिडियो सिडियो सब बिर्सिरहेको थिएँ दसैँमा यताउता, बुझ्नु अब मिलाएर। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र न्यू डे न्यू ब्लगको साथ तपाईँहरूको प्यारो नराम्रो जे भने पनि जीवन चम्लाका उपस्थित भइसकिरहेछ साथीहरू। अनि चट्ट लाएर म यहाँ सब्जी बनाउन आँटेको साथीहरू बिहानको टाइममा, बिहानको टाइम भन्दा पनि त्यस्तै 10 बजिसकिरहेछ। अनि यता चाहिँ जस्ट now दाल पाकेर रेडी भइसकेको छ। अब यसलाई साइडमा राखिदिउँ। अनि यता चाहिँ प्याज, अदुवा, लसुन, खोर्सानी, अनि यता चाहिँ काउली। यत्रो सानो डल्लो ल्याएको साथीहरू 50 रुपियाँ अरे, सब्जीको दाम नभन्नु यस्तो बढेको छ। अनि तिमी उतो गर न, अदुवा लसुन कुट न, प्याज स्याज काट न। अनि के भन्नु छ?
मलाई ह्याप्पी दसैँ भन्न।
के साइको भयो? ह्याप्पी दसैँ, दसैँ सक्यो दसैँ भन्छ नि यार, कस्तो लाटी जस्तो गरेको। लु चट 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 चट
कतिको मासु भात खानुपर्छ साथीहरू भन्दा।
खान्छ नि सबैले खान्छ, हामीले भन्दा धेरै खायो होला। त्यही भएर त कमेन्ट गर्न त सक्नु भएको छैन, टोइलेट जाँदा जाँदा होला साथीहरू, भिडियो पनि हेर्नु भएको छैन यार तपाईँहरू। अनि त्यस्तै नै हो साथीहरू। र एउटा कुरो चाहिँ बिस्तारै गर न हौ, त्यस्तै नै हो साथीहरू। र पनि एउटा कुरो चाहिँ के हो भन्दाखेरि मैले भ्लग हाल्न थालेको 13-14 दिन भइसक्यो, ब्याक टु हालिरहेको छु। र पनि खोइ त यार साथीहरू, पहिले एक दिन ग्याप गरेर हाल्दाखेरि 150-200 भ्युस आउँथ्यो, अहिले त 50-60 मात्रै भ्युस आउँछ। अनि सब्सक्राइबर पनि त्यति साह्रो बढेको छैन। मैले चाहिँ अब झन् 30वटा भ्लग हाल्दाखेरि 100वटा सब्सक्राइबर बढाऊँ भनेर प्लान गरेको, खै सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो भयो साथीहरू, त्यही नै हो। फाइनली साथीहरू यता चाहिँ चट्ट लाएर खाना पाकिसकेको छ। अनि यो चाहिँ मैले बनाएको सब्जी, अब टक्क लाएर पाकिसकेपछि त खानै पर्यो। राइट, मर गया रे बाबा। मैले खाना खाइसकेपछि एकछिन गएर त्यहाँ रुममा मोबाइल चलाएर बसिरहेको थिएँ, खोइ कतिखेर निदाइछु, निदाएको निदाइ निदाएको निदाइ निदाएको निदाइ एक्कासी अहिले भर्खरै आधी घन्टा अगाडि आकृतिले उठाइन् र यसो फ्रेस भएको। अनि यता चाहिँ आकृतिले खाजाहरू बनाउँदैछिन् र खाजा खाँदैछु। भर्खर निन्द्रामा उठेको कारणले गर्दा म त भिडियो सिडियो सब बिर्सिरहेको थिएँ। अनि चट्ट यसो अघि बिहान ल्याएको काउली पनि खाइसकियो, सब्जीको नाममा केही पनि छैन। दसैँमा यता र उता गइयो, सब्जी पनि सकिन आँटिरहेछ। सकिन आँटेकै बेलामा हामी गएर थियौँ। अनि अब दसैँमा यताउता बुझ्नु अब मिलाएर अब फेरि म सब्जी लिन जान आँटिरहेको छु अहिले बेलुकाको टाइममा। साथीहरू सब्जी पनि लिएर आइयो, सब्जी पनि के साह्रो महँगो भएको यार, कतिको भन न यो, हँ 100 रुपियाँको, यति 100 रुपियाँको पावा। आमामामा यार, बिहान काउली लिन गएको साथीहरू यत्रो मात्रै थियो, यत्रो भैँसीको यत्रो। अस्ति मैले बोकाको पोका देखाएँ जत्रै काउलीलाई पनि कति अरे 50। आमामामा यार, हरियो परियो सब्जी खानलाई पनि नसकिने रहेछ। अनि अहिले चाहिँ यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बवाल मुन देखिँदैछ है त साथीहरू। च्याट्ट लाएर बेलुकाको टाइममा जुम गऱ्यो भने पनि त्यति राम्रो त आउँदैन, बट यसो साथीहरूलाई पनि देखाइदिउँ न भनेर। यस्तै नै छ साथीहरू। अब दसैँ नआउन्जेल कहिले आउँछ भएको थियो, दसैँ आयो, रमाइलो गरियो, यताउता गई गरियो। अनि अहिले आएर अब घरमा बस्दाखेरि एकदम अल्छी लाग्ने, यताउता दुईजना बुढाबुढी मात्रै भइयो अन्तिममा आएर के गर्ने, यस्तै नै छ। अघि पनि बसेर दिउँसोतिर लुडो सुडो खेल्यौँ, टाइम पास गफसफ गऱ्यौँ, त्यस्तै नै छ, बनाइराखेकै छ। यसो साथ सपोर्ट गर्नु होला। आज दिनभरि घरको घर घरको घर कतै नै गइएन। अब बिस्तारै बुढाबुढी दामी दामी ठाउँमा घुम्न जाने, एक्सप्लोर गर्ने कुराहरू प्लान हुँदैछ, अब बिस्तारै गर्नुपर्ने हुन्छ साथीहरू, त्यस्तै नै हो, चलिराखेको छ। अब आकृतिले चाहिँ खानासाना बनाउँछिन्, अनि त्यसपछि खाना खानुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो घरमा कोला, दसैँमा यो कोला घरमै राखेर गएको, आउँदाखेरि कोलाको हालत यस्तो छ। सब्जीहरू लिएर आइसक्दा घरमा ठ्याक्क बसेको मात्रै थिएँ, आकृतिले चाहिँ बेसार भन्न बिर्सेछिन् र फेरि बेसार लिन जाँदै थिएँ। अनि आकृतिले चाहिँ अन्डा पनि लिएर आउनु न भनिन् र अन्डा सन्डा लिएर आएर छु। अनि म चाहिँ अम्लेट खानको लागि प्याज र खोर्सानी आकृतिले काटिदिरहेछिन्, एउटा मेरो लागि एउटा उसको लागि। अनि तिमी चाहिँ कस्तो खालको खाने अरे अन्डा? हँ?
हाफ अन्डा हाफ।
कस्तो?
सनी साइड अप खाने, Sunny side up.
Sunny side up कि के अन्डा अरे, म चाहिँ त्यस्तो खास नाम थाहा छैन, म चाहिँ हाफ फ्राई भन्छु होइन। अनि सर्ट फर्ममा हाफ फ्राई। अब चाहिँ म चट्ट लाएर अन्डा बनाउँछु, हेर्नु होला म के कसरी बनाउँछु भनेर। यहाँ बुढीले देखाउँछिन्, चट्ट लाएर अलिक नजिकबाट आऊ। भैँसी लड्यो है माया भिरबाट हेर न।
अब यसलाई फुटामै त साथीहरू, फेरि त्यो मोबाइलको ब्याकलाइट बालेर भिडियो बनाउँछु कि साथीहरू राति चाहिँ, अनि आँखामै त्यो क्यामेरामा यसरी हेरिराख्दाखेरि पुरा त्यो लाइट आँखामा पर्छ, अनि कस्तो झिलिली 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 हुन्छ यार। त्यो चम्चीहरू चाहिँ त्यहाँ नराख न, यता साइडमा राख भन्छु, त्यो मात्रै लाग्छ होइन। यसलाई यस्तो गर्ने सुरुमा सट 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 सट, बास यति गरेपछि रेडी भयो। अनि यो प्याजलाई मसिनो काट्नुपर्छ साथीहरू, प्याज पनि के गरी काटेको, अनि यसलाई चट्ट लाएर काटेपछि प्याज यसरी हाल्ने, सर्लक्क सर्लक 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 हात चाहिँ सट्ट लाएर साथीहरू म अलवेज पखालेकै हुन्छु एनी टाइम। हातलाई यसो गर्ने। जीवन सेफको अन्डा फ्राई हेर्नु होला रेसिपी है साथीहरू, चट्ट लाएर चेटर चेटर। अब यसमा डालेंगे थोडा नुन, नुन हाल्दैछु है त साथीहरू, नुन यति नै हालौँ, धेरै खाँदिनँ म। अनि बेसार हल्का, यो चाहिँ जीवन सेफले कसरी पकाउनुहुन्छ हेर्नु होला है। चट्ट बेसार, अनि त्यसपछि के हाल्नु परेन, बेसार र यसलाई हालेपछि फिट्ने यसरी। अब यसलाई मिक्स गर्ने साथीहरू। अब यो मसलाको डब्बालाई यसरी बन्द गर्ने, यसलाई एउटा डस्टबिनमा हाल्ने, डस्टबिन पनि भरिएको रहेछ। अनि ग्यास अन गर्ने, यताबाट देखो चट्ट लाएर ग्यास अन भयो। अनि अब के गर्नुपर्छ भने
तेल हाल्नुपर्छ।
तेल हाल्ने होइन, तावा पुस्ने सुरुमा, तावा पुसेगा इससे, उसके बाद ऑयल डालेगा, ऑयल चट्ट लाएर तेल हालिदिएपछि अब यसमा के गर्ने त भने तपाईँहरूले सोच्नु हुँदैछ होला यो पकाउने होइन, यो पकाउने सुरुमा सनी साइड अप।
तेल अलिक बेसी हालेर पकाइदिनु मलाई।
तेल योभन्दा कति बेसी हाल्नु।
हुन्छ त्यति।
अब चट्ट लाएर यसलाई यसरी म सेफ भए पनि छुरीले मात्रै अन्डा फुटाउने गर्छु साथीहरू। अब चट्ट लाएर यसलाई सर्लक्क हालिदिने, तेल तात्छ है, तेल तात्छ, तिमी टेन्सन नगर, राम्रो पाक्छ। अब त्यो अन्डा पेटा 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 पेटा
एउटा प्लेट झिकिराख्नु।
प्लेट झिकिहाल्छु म, टेन्सन क्यों लेता है तुम। इसको इधर ऊपर रखेगा, गैस को थोड़ा स्लो करेगा। त्यो पड्किन्छ कि भन्ने डर हुन्छ क्या।
4 मिनटको हो त।
इसमें थोड़ा ऑयल डालेगा साथीहरू, ऑयल। यो चाहिँ अब टाँसियो भने फेरि बुढीले मार्छ नि त साथीहरू, त्यही भएर हल्का यसलाई तेल हालेर फर्काई फर्काई चलाई चलाई मायाले बस भागेलो, सनी साइड अप भागेलो। इसमें प्लेट में डालो धीरे करके और इसको ऐसे करके रख दो। अनि अब साथीहरू सनी साइड अप पकाउँदाखेरि चाहिँ अलिक बढी तेल लाग्छ, किनकि भने त्यो टाँसियो भने मजाले उक्किँदैन। या त देखाउ त, यो सबै फुट्छ नि त। 150 अगाडि सुरुमा चाहिँ तेल बढिहाल्ने, अनि उब्रेको तेलमा अम्लेट पकाउने साथीहरू के राखेको थिएँ, अम्लेट होइन अम्लेट, अम्लेट पकाउने, नुन हालेको, दही हालेको, मसला ससला सब।
अम्लेट। अम्लेट। नुन हालेको?
अब यो ग्यासलाई अलिकति बढाउने, अब त्यति तेलमै चट्ट लाएर जुवाई।
ग्यास ठुलो।
यो चाहिँ सिम्पल छ है साथीहरू, जीवन सेफले पकाएको। म चाहिँ फेरि अलराउन्डर, खाना त्यत्तिकै दामीवाला, अनि कुकिङ स्टाइल त्यस्तै छ साथीहरू, मेरो भिडियो बनाउने स्टाइल त्यस्तै छ साथीहरू। तर के गर्नु, भिडियोमा भ्युस आउँदैन। खाना चाहिँ कस्तो हुन्छ आकृति, लु तिमी आफै भन त।
एकदम मिठो हुन्छ, हजुरहरू पनि चाख्न आउनु।
कुनै दिन साथीहरू यस्तो म नि मेरो सब्सक्राइबरहरूलाई एक दिन, एक नभए एक दिन त म मेरो चिज हासिल गर्छु होला। त्यतिखेर म मेरो सब्सक्राइबरहरूलाई घरमै बोलाएर मेरो हातको पकाएको खाना पनि खुवाउँछु। टेन्सन नगर्नु होला, त्यसको लागि चाहिँ तपाईँहरू साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। डर्छ डर्छ डर्छ, डरे जस्तो छ यार साथीहरू, गनाइ गनाइ जस्तो लाग्छ यार।
बिस्तारै बिस्तारै।
बस देखिए साथीहरू, देखिए कैसा बनाया जीवन सेफ ने अंडा ऑमलेट। खाने के लिए आज टेबल नंबर 22 पे लाके त्यही हो साथीहरू, आज चाहिँ यस्तै टाइम पास हुँदैछ घरमा। के गर्नु अब, बाहिर घुम्न गयो भने बाहिरको कन्टेन्ट, घरभित्र हो भने घरकै, अब त्यस्तै त हो। फेरि बिहान पनि पकाएको देखायो, बेलुका पनि पकाएको देखिन्छ। भेल्दै यसको भिडियो नै देखेको छ, त्यस्तो चाहिँ नभन्नु होला है साथीहरू। लाइट बल्दैछ, अब यो अन्डा पनि पाकेर रेडी भयो। आहा, मजा आयो। जाला होला। भाग्य नै यस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो। थोरै।
हो।
भयो। ब्यास। अन्डा हाल्ने यसमा साथीहरू, एक पिस मुलाको अचार, अनि थोरै यो बिन्सको सब्जी, अनि त्यसपछि त्यही हो साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye.